महाशिवरात्रि 2081 पाशुपत क्षेत्रको दर्शन। यो गुहेश्वरी मन्दिरको गेट हो, माता गुहेश्वरी मन्दिर। हामी मृगस्थली क्षेत्रमा प्रवेश गर्दैछौँ। मृगस्थली क्षेत्रमा रहेको महायोगी शिव गुरु गोरक्षनाथको यो पीठ हो र भगवान शिव गुरु गोरक्षनाथले यस स्थानमा 12 वर्षसम्म कठोर तपस्या गर्नुभएको थियो, विशेष गरेर ध्यानस्थ हुनुभएको थियो। यहाँ भारतबाट पाल्नुहुने सिद्ध शिवयोगीहरू यहाँ आएर शिवरात्रिमा विशेष गरेर ध्यान गर्नुहुन्छ र नृत्यहरू पनि गर्नुहुन्छ उहाँहरू। र यसरी यो शिवरात्रि पर्वमा देश विदेशका धेरै भक्तहरू पनि पाल्नुहुन्छ। हामीले यहाँ अगाडि दर्शन गरिरहेका छौँ। यो मृगस्थली क्षेत्र हो र यहाँ रहेका यी शिवालयहरू हुन्। र हामी यहाँ एउटा कुटीमा प्रवेश गर्दैछौँ। यो गोरक्षनाथको कुटी हो। यहाँ एक सन्यासी मालाई देख्दैछौँ। यो कुम्भ मेला प्रयागमा नेपाली आमा उहाँ हुनुहुन्छ पूजामा, त्यहाँ गएर सन्यास नै धारण गरेर आउनुभएको छ। सन्यासी मालाई धेरै धेरै धन्यवाद छ र उहाँका साथमा उहाँका शिष्यहरू हुनुहुन्छ, धेरै पवित्र शिष्यहरू। यो विश्वरूप मन्दिरको दर्शन हो। यहाँ पनि केही मात्रामा भिड देखिन्छ। यो पाशुपत क्षेत्रको ब्युटिफुल हो, बागमतीभन्दा अलिकति माथि पर्छ। यहाँबाट पाशुपत क्षेत्रको राम्रोसँग दर्शन गर्न सकिन्छ र अलिकति तल भने आर्यघाट रहेको छ। यो भगवान पशुपतिनाथको राम मन्दिर हो। अहिले राम मन्दिर निर्माण हुँदैछ र यहाँ दुःख सुख गरेर बिचरा भारतबाट पाल्नुभएका यी सिद्ध योगीहरू, तपस्वीहरू यहाँ यसरी बसेको देखिन्छ। उहाँहरूले धुनी लगाउनु भएको छ र मजाले यहाँ भगवानको कीर्तन गरेर ध्यान गरेर उहाँहरू आनन्दले रहेको हामी देख्छौँ। उहाँ नेपाली माँ हुनुहुन्छ र यहाँ पवित्र भक्तहरू घुमिरहनु भएछ यताउता। यहाँ विभिन्न यहाँ पातल हनुमान हुनुहुन्छ। पवित्र साधुहरूको दर्शन गरौँ। यहाँबाट यहाँ लाल गणेश हुनुहुन्छ, कुमार हुनुहुन्छ। यहाँबाट श्री पशुपतिनाथको गजुरको दर्शन हुन्छ र यहाँबाट तल आर्यघाटको पनि दर्शन गर्न सकिन्छ र भगवान श्री राम मन्दिरका पुजारी भक्तलाई टीका लगाउँदै हुनुहुन्छ। भगवान श्री पशुपतिनाथको दर्शन गरौँ र यसरी पशुपतिनाथमा प्रवेश गर्ने यो दक्षिणतर्फको गेट हो। यसरी यो अझ पनि तयारी हुँदैछ र यो चाहिँ यो